समय 3 मिनेट। त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट लगायत जिल्लाहरूमा भएको ठुलो जनधनको क्षतिप्रति हाम्रो दल नेकपा एकीकृत समाजवादीको तर्फबाट दुःख व्यक्त गर्दछु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै बेपत्ता नागरिकहरूको तत्काल खोजी र उद्धार तथा राहत एवं पुनर्स्थापना कार्यमा सक्रियतापूर्वक काम गर्न सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। यति बेला खेतीको समय छ, रोपाइँको समय छ, तर कृषि प्रधान देशमा रासायनिक मलको अभावमा किसानहरू भौतारिरहनु परेको छ। त्यसका निम्ति सङ्घर्ष गर्नु परेको छ। मलको अभावमा बिचौलिया गुहार्नुपर्ने बाध्यता छ। त्यसैले मेरो जिल्ला सल्यान लगायत देशभरिका किसानलाई तत्काल मलको आपूर्ति गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, सरकारले 3 वर्ष अघि नै विवादित भएर स्थगित ठेक्का बिचौलियाको स्वार्थमा बिउताएर प्रहरीका लागि 1.5 अर्ब बढीका हतियार किन्ने तयारी गर्दैछ भन्ने सूचना सार्वजनिक भएको छ। हतियार किन्नकै लागि यसपटकको बजेटमा पनि 1 अर्ब 9 करोड विनियोजन गरिएको छ। माग गरिएका दमकल, गोताखोर सामग्री, मोटर बोट, आपतकालीन उद्धार सामग्री होइन, सरकार घातक हतियार र उपकरण किन्न उद्धत छ। अर्कोतिर सशस्त्र प्रहरीका लागि 3 वर्ष अघि एलसी खोलिएको 50 करोडबाट नै पहिलेकै प्रक्रिया अघि बढाएर हतियार किन्न लागि छ, जुन गैर कानुनी छ। त्यति बेला 2079 साउन 19 गते मन्त्री परिषदबाट हतियार खरिद कार्य स्थगित गरिएको थियो। अहिले फेरि सार्वजनिक खरिद नियमावली संशोधन गरेर बदर भएको सम्झौता बिउताएर म्याद थपिएको छ। यही ठेक्काको बारेमा खरिदमा कमिसन खान लागेको भनेर त्यति बेला अहिलेका प्रधानमन्त्रीले विरोध गर्नुभएको थियो। उहाँका कार्यकर्ताले सडकमा चर्का नारा लगाएका थिए, त्यो पनि स्मरण गराउन चाहन्छु। के आफैले विरोध गरेको योजना अहिले फेरि कमिसनको चक्करमा पुनः अघि बढाउन थालिएको हो? मेरो प्रश्न छ। जनताको सेवामा खटिएका प्रहरी भाइबहिनीहरू आधारभूत आवश्यकताको अभावमा तडपिरहेका छन्। उनीहरू बर्खामा चुहुने, गर्मीमा पोल्ने, हिउँदमा चिसोले कठाङ्ग्रिने छाप्रोमा बस्न बाध्य छन्। उनीहरूका लागि शौचालय समेत छैन। यति बेला प्रहरीका लागि 802वटा कार्यालयमा शौचालय छैनन् सभामुख महोदय, 421 कार्यालय भवन छैनन्। उनीहरूको लागि ज्यादै न्यून क्वालिटीको पोसाक दिइन्छ। त्यसरी नै विपदबाट जनतालाई जोगाउन उद्धारका लागि अत्यावश्यक सामग्रीको अभाव छ, तर सरकार उल्टो दिशातिर हिँडिरहेको छ, गर्दा नहुने काम गरिरहेको छ। त्यसले यो सरकार गैर जिम्मेवार छ, जनताप्रति जवाबदेही छैन। हतियार खरिदका विषयमा गृहमन्त्रीले संसदमा आएर तत्काल जवाब दिनुपर्छ। म सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। प्रहरीको हतियार खरिद गर्नका लागि बिउताइएको ठेक्का तत्काल खारेज गरियोस्। यो ठेक्का कुनै हालतमा पनि अघि नबढाइयोस् भनेर सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो देशको लागि यति बेला हतियारको जरुरत छैन। बरु कर्णाली जस्ता दुर्गम गाउँ बस्तीहरूमा महामारीबाट जनताको जीवन जोगाउनु पर्नेछ, बाढी पहिरो जस्ता प्रकोपबाट जनताको जीवन रक्षा गर्नुपर्नेछ। त्यसकारण हतियार खरिदका लागि विनियोजित बजेट संशोधन गरेर दुर्गम जिल्लाका जनताका लागि अस्पताल र औषधिको व्यवस्था गरियोस्। सो रकमबाट प्रहरीका लागि शौचालय र बस्ने ब्यारेक निर्माण, गुणस्तरीय पोसाक तथा विपद उद्धार सामग्री खरिदमा खर्च गरियोस् भनी सरकारसँग माग गर्दछु। अन्तमा सल्यानका घुइयाबारी, काप्रेचौर, बालुवा, बाफुखोला, बामे, दारमा, ढाकाडाम, कालागाउँ, कुपिन्डे, जैतपानी, पिपलनेटा, निगालचुला, रिम, गर्पा, सिनमाङ, दमाचौर, लेखपोखरा, स्यानीखाल, कोटबारा, कोटमौला, मालनेटा, कजेरी, मार्के, माझकाँडा, ढोरपिपल, शङ्खपिपल, बडागाउँ, चौरपानी, सानीपिप्ली, कालागाउँ, घाँजरी, गर्चे, लाहाघाट, जिमाली, मर्म, लक्ष्मीपुर, झिम्पे, काभ्रा, काँरागिटी, लान्ती, हिमल्चा, फलावाङ, सिवरस, सुइकोट, चाँदे, चाक्लीघाट, ढोरचौर जस्ता दुर्गम ठाउँहरूमा प्रहरी चौकी स्थापना र त्यहाँ प्रहरी चौकीको भवन निर्माणको निम्ति बजेटको व्यवस्था गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।